अग्रगामी, यो अग्रगामी प्रतिगामी होइन, यी शब्दहरू अचम्मैको हुन्छन्। अग्रगामी त भन्नुभयो, तर इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 मा भएको जुन संरचना छ त्यो चिजमा कन्ट्रोल मेकानिजम थप्ने काम मात्र भएको छ। हामीले यसो हेर्दाखेरि इन्डस्ट्रीतिरबाट हेर्दाखेरि यो अग्रगामीमा पनि त्यो हुक लगाउने काम चाहिँ भएको छ। कहाँनिर म भन्छु, एउटा त के भनेदेखि यो पहिला यो कन्ट्रोलर हाम्रो नियन्त्रकको कार्यालय भन्ने चाहिँ त्यहाँ चाहिँ नियन्त्रक को हुने के हुने सबै स्पष्ट व्यवस्था थियो। अहिले त्यो सबै हटाइदिएको छ। तोकिएको यो त्यो भन्ने खालको लगेका छन्, तोकेकै छैन अहिलेसम्म। र पहिला चाहिँ कम्पिटेटिभ मान्छे आओस् बाहिरबाट पनि त्यसलाई ल्याउन सकिन्छ भन्ने त्यो टोटल्ली नै बन्द गरेर सरकारी मान्छे नै हुनुपर्छ भन्ने हिसाबमा चाहिँ लगेको छ। यसलाई चाहिँ अब हामी अग्रगामी भन्ने कि प्रतिगामी भन्ने होइन, मान्यज्यूहरूले त्यो ख्याल गर्नुहोस्। एउटा कुरो त्यो भयो। र पहिलाको विधेयकमा चाहिँ के थियो भनेदेखि ए नै भनौँ न, पहिलाको त ए नै भइसक्यो। एनमा चाहिँ के थियो भनेदेखि साइबर कोर्ट, साइबर अपिल कोर्टको पनि व्यवस्था थियो। अहिले अपिल कोर्टको व्यवस्था छैन। साइबर कोर्ट त यो मुलुकले बनाउँदै बनाएन अहिलेसम्म होइन। त्यो चाहिँ के भनेदेखि कुनै किसिमको साइबर रिलेटेड क्राइमहरू भयो भने नर्मल प्रधान न्यायाधीशहरूले चाहिँ त्यो सल्टाउन सक्दैन भन्ने हिसाबमा चाहिँ अलिकति विशेष न्यायाधीशको चाहिँ व्यवस्था गरिएको थियो। र पहिलाकोमा चाहिँ त्यो स्पष्ट थियो, यो क्राइटेरिया भयो भने त्यहाँको न्यायाधीश हुनसक्छ भन्ने पनि थियो। अब त यो पुनरावेदन अदालतै छैन होइन, अहिले चाहिँ साइबर कोर्टसम्म छ, साइबर अपिल कोर्टको व्यवस्थै निकालिदिएको छ। भनिसकेपछि पुनरावेदन वा चाहिँ अहिले हाइकोर्टको चाहिँ व्यवस्था छ क्या र त्यहाँ जाँदाखेरि त्यो नर्मल कोर्टले यसलाई चाहिँ पास गर्दाखेरि सामान्य न्यायाधीशहरूले यसलाई गर्न सक्छ कि सक्दैन, यो मानेमा पनि यो मलाई लाग्दैन यो कि अग्रगामी हो, एक स्टेप पछाडि गएको छ, यति नै हो। र त्यसमा अर्को भनेको अघि साथीहरूले पनि उठाइदिनु भयो, यसमा चाहिँ के भनेदेखि धेरै ठाउँमा अलिकति न्याप्ने, अलिकति कन्ट्रोल गर्ने यस्तो खालको चाहिँ प्रशस्त प्रमाण गर्छ। र भनौँ न मानहानिको, भनौँ न गाली बेइज्जती मुद्दा भन्ने त हुन्छ नि मौलिक ऐनमा, त्यसलाई त्यसबाट चाहिँ 500 रुपियाँ जरिवाना गर्ने भन्ने छ त्यहाँ। अब यो साइबर चाहिँ त्यसबाट लगाएर 6 महिनामा चाहिँ थुन्न लाग्ने भन्ने चाहिँ लगाएर सबैलाई चाहिँ अब गाली बेइज्जती होइन, साइबर क्राइम लगाएर चाहिँ 6 महिना थुन्न लगाएको स्थितिहरू छ। त्यसले गर्दाखेरि अलिकति मान्यज्यूहरूले चाहिँ यो क्राइम एन्ड पनिसमेन्टलाई चाहिँ अलिकति छुट्टै यसैमा आएको भए पनि अलिकति छुट्टै राख्यो भने चाहिँ सजिलो होला। धन्यवाद।